नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म हरिशा बानिया, दुनियाँको न्यानो अभिमान। र यो न्यू झकास टिभीलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला। Thank you.
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई न्युज आकाश टिभीमा स्वागत छ र आज हामी कुरा गर्दैछौँ निलम्बित एसपी विष्टसहित तीनजनाको डीएनए परीक्षण दुईटै ल्याबबाट भन्ने शीर्षकमा छापिएको समाचार सेतोपाटी अनलाइनबाट साभार गरेर प्रस्तुत गर्दैछौँ। यो समाचार अन्तसम्म सुनेर कृपया कमेन्ट गरिदिनु होला भन्दै अनुरोध गर्न चाहन्छु। निर्मला पन्तको बलात्कारपछि हत्याका प्रकरणमा संलग्न भएको आशंकामा कञ्चनपुरका तत्कालीन एसपी डिल्लीराज विष्टसहित तीनजनाको डीएनए जाँच दुईवटा प्रयोगशालामा भएको प्रहरीले जनाएको छ। निलम्बित एसपी डिल्लीराज विष्टसहित दुईजनाको डीएनए परीक्षण किन प्रहरी प्रयोगशालामा मात्र भएको भन्ने प्रश्न उठेपछि प्रहरी हेडक्वार्टरले सोमबार विज्ञप्ति जारी गर्दै यस्तो जानकारी दिएको हो। 13 वर्षीय बालिका निर्मला पन्तको विषयमा एसपी विष्ट, उनका छोरा किरणराज विष्ट र भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका भतिजा आयुष विष्टको डीएनए परीक्षण नेपाल प्रहरीको प्रयोगशालामा मात्र नभएर राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा पनि गरिएको प्रहरी हेडक्वार्टरबाट जारी विज्ञप्तिमा उल्लेख छ। निर्मला बलात्कारपछि हत्या प्रकरणमा यसअघि पक्राउ परेका दिलीप सिंह विष्टको डीएनए जाँच राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा मात्रै भएको थियो। निर्मलाको योनिबाट सङ्कलन गरिएको भेजिनल स्याबको डीएनए र तीनजनाको डीएनए परीक्षणपछि म्याच गरिएको थियो। म्याच गर्दा तिनैजनाको डीएनए नमिलेको आइतबार सार्वजनिक गरिएको थियो।